प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनलाई अदालतले सदर गर्नुपर्ने प्रमुख तीन तर्क अघि सारेका छन्। एक, यो प्रधानमन्त्रीको विशेषाधिकार हो। दुई, यो विशुद्ध राजनीतिक विषय हो र तीन, ताजा जनादेशमा जानुपर्ने कुरा अलोकतान्त्रिक हुन सक्दैन। प्रधानमन्त्रीले सार्वजनिक सभादेखि आइतबार अदालतमा बुझाएको लिखित जवाफमा पनि यिनै तर्क प्रस्तुत गरिरहेका छन्। यसै सन्दर्भमा हामीले अधिवक्ता गोविन्द बन्दीलाई सोधेका छौँ, के साँच्चै यो विषय अदालतले हेर्नै नपाउने हो त?
खास गरी हामीले जस्तो खालको विधिशास्त्र संसदको विघटन सम्बन्धी मुद्दामा गरेका छौँ त्यसले के देखाउँछ भन्दा कि यो संवैधानिक विषय हो, यो राजनीतिक विषय होइन। म खालि स्मरण गराउन के चाहन्छु भने सबभन्दा पहिला गिरिजाप्रसाद कोइरालाले उहाँको नीति र कार्यक्रम जति बेला फेल भयो उहाँले संसद विघटन गर्नुभएको थियो र त्यस विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा परेको थियो र त्यो मुद्दाको सन्दर्भमा 11 जना न्यायाधीशको इजलासले, बृहत पूर्ण इजलास भन्छौँ हामी, त्यो 11 जनाको इजलासले के भन्यो भने यो चाहिँ वास्तवमा राजनीतिक प्रश्न होइन, यो संवैधानिक प्रश्न हो। किनभने उहाँले सङ्गठन त्यति बेला प्रतिनिधि सभा विघटन गर्दाखेरि भन्नुभएकै के थियो भन्दाखेरि कि यो चाहिँ मलाई 53(4) संविधानको धारा 53(4) दिएको अधिकार प्रयोग गरेर म चाहिँ प्रतिनिधि सभा विघटन गरेको छु भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो। र त्यति बेला यो प्रश्न के निरूपण गरियो भने यो चाहिँ वास्तवमा राजनीतिक प्रश्न होइन, यो संवैधानिक प्रश्न हो भन्यो एक। त्यसै गरी यो प्रश्न फेरि पनि कसको मुद्दामा उठ्यो भने मनमोहन अधिकारीले जब संसद विघटन गर्नुभयो 52 सालमा भदौ 12 गते जुन फैसला फेरि 11 जनाकै न्यायाधीशको बेन्चले जुन फैसला गर्यो त्यो फैसलामा पनि यो प्रश्न उठाइयो र त्यति बेला पनि अदालतले के भन्यो भने जुन संविधानको धारा टेकेर प्रधानमन्त्रीले सिफारिस गर्नुभयो त्यो धारा उहाँ टेक्न सक्नुहुन्छ कि हुन्न, त्यो अधिकार उहाँलाई संविधानले दिएको छ कि छैन भन्ने कुरा न्यायिक जाँचको विषय बन्दछ। त्यसैले यो संवैधानिक प्रश्न हो भनेर निरूपण गर्यो। त्यसभन्दा पछि तत्कालीन त्यसो भने राजा श्रीपाद वीरेन्द्रले पनि एउटा राय अदालतसँग एडभाइजरी ओपिनियन भनिन्छ, उहाँले राय माग्नुभयो कि संसद विघटन र समावेदन मध्ये के हुन्छ भनेर। त्यति बेला पनि 9 जनाको बेन्चले के भनिदियो भने यो पनि राजनीतिक प्रश्न हो होइन, यो चाहिँ संवैधानिक कानुनी प्रश्न हो, यसमा चाहिँ यो कन्स्टिट्युसनसँग रिलेटेड। यो तिनवटा विगतका जुन नजिर छन् त्यो अहिले प्रधानमन्त्रीजीले गरिरहेको दलिललाई समर्थन गर्दैन।
बहुमत भएको प्रधानमन्त्रीले चाहिँ काम गर्न नसक्ने अवस्था सृजना भएको र अर्को चाहिँ वैकल्पिक सरकार पनि बन्न नसकेको अवस्थालाई हेरेर चाहिँ अब ताजा जनादेशमा जानुपर्छ भनेको देखिन्छ।
कन्स्टिट्युसनल आर्गुमेन्ट चाहिँ वास्तवमा यदि कुनै प्रधानमन्त्रीलाई उसको दलले काम गर्न दिएन भने संविधानले के निकास दिएछ त भन्दा दुईटा निकास दिएछ संविधान। संविधानको धारा 100 अन्तर्गत उहाँ संसदमा गएर म उप संसदको विश्वास छ, मेरो पार्टीले मलाई जथाभावी गर्न पाउँदैन भनेर विश्वासको मत उहाँले लिन पाउनुहुन्छ, अविश्वासको प्रस्ताव होइन कि उहाँ आफैले धारा 100 अन्तर्गत चाहिँ के छ भने विश्वासको मतको लागि जान सक्नुहुन्छ र पार्लियामेन्टको यदि उहाँले विश्वास प्राप्त गर्नुभयो भने उहाँले दललाई टेर्नुपर्ने अवस्था, त्यो सुन्नुपर्ने अवस्था रहँदैन। एउटा कन्स्टिट्युसनल निकास थियो। दोस्रो के छ भने नेकपा संसदीय दल अन्तर्गत पनि उहाँले त्यो संसदीय दलबाट आफ्नो विश्वास सिद्ध गर्न सक्नुहुन्छ, जहाँ सांसद मात्र हुन्छन्, पार्टीका नेताको हैसियतले त्यहाँ कोही पनि हुँदैन, जनताले जिताएर पठाएका प्रतिनिधि हुन्छन् र उहाँलाई चाहिँ ती प्रतिनिधिले विश्वास गरेर त्यहाँबाट भोट अफ कन्फिडेन्स लिएको भए त्यो उहाँको निकास हुन सक्थ्यो। तर उहाँले के छ भने मलाई काम गर्न दिएन भनेर संविधानको धारा 100 मा भएको अर्को व्यवस्था जो प्रधानमन्त्री उप अविश्वासको प्रस्ताव राख्न पाउने सांसदहरूको सार्वभौम अधिकार हो अथवा प्रधानमन्त्रीलाई एकाउन्टेबल बनाउने जुन संसद हो त्यसलाई नै उहाँले विघटन गर्दा के भयो त भन्दाखेरि संविधानका अरू धाराहरू निष्प्रभावी हुने भए।
यो चाहिँ प्रधानमन्त्रीमा निहित विशेषाधिकार प्रयोग गरिएको भनेर जुन प्रधानमन्त्रीले तर्क अघि सारिराख्नु भएको छ, यो कस्तो खालको विशेषाधिकार हो? यस्तो खालको विशेषाधिकार चाहिँ हाम्रो संविधानले व्याख्या गर्छ कि गर्दैन?
47 सालको संविधान अन्तर्गत संसद विघटन गर्ने सीमित अधिकार प्राप्त थियो। तर हामीले के देख्यौँ त भन्दाखेरि यो विगतमा संसद विघटन गरेर नेपालमा आएको त्यति बेलाको बहुदलीय व्यवस्था जुन प्रजातन्त्र हामी भन्थ्यौँ त्यसमा जुन विकृति र विसङ्गति हुर्कियो त्यो विकृति र विसङ्गतिलाई अन्त्य गर्नको लागि अहिले नयाँ संविधान बनाउँदाखेरि संविधान सभामा छलफल भएका र त्यति बेला अभिलेखन गरिएका कुराहरू फर्किएर हेर्ने हो भने के देखिन्छ भन्दा अब चाहिँ यो चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीलाई यस्तो खालको अधिकार दिन हुँदैन, प्रधानमन्त्रीले संसद विघटन गर्न पाउन हुँदैन भन्ने कुरा भएर अहिलेको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार, विशेष अधिकार होइन कि कुनै।